आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्छु। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव रहिरहोस्। टाउको दुख्दा के गर्ने के नगर्ने आजको शीर्षकको भिडियो। तपाई हामी धेरै मान्छेलाई, अक्सर मान्छेलाई टाउको दुखिरहन्छ। दुनियाँभरमा सायद नै त्यस्तो व्यक्ति होला जसलाई कहिल्यै टाउको नदुखेको होस्। आजभोलि अत्यधिक व्यस्त दिनचर्या भयो, तनावयुक्त जीवनको भागदौड भयो, गलत आहार विहारको कारणले भयो, टाउको दुख्नु साधारण कुरा भएको छ। वास्तवमा टाउको दुख्ने कुनै रोगको कारणले दुख्छ। यो आफैमा रोग होइन, तर यो कुनै रोगको लक्षण हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। टाउको दुख्नुको कारण के हो, टाउको दुख्दाको लक्षण के हो, टाउको दुख्दा के खाने, टाउको दुख्दा के नखाने, यो समस्या हुँदा के गर्ने के नगर्ने, यी सबै प्रश्नको उत्तर आज म यो भिडियोमा तपाईलाई बताउनेछु। त्यसैले यो भिडियो अन्तसम्म हेर्न नभुल्नु। अर्धज्ञान विषमान हुन्छ, थोरै हेरेर नछाड्नुहोला। सबैभन्दा पहिला टाउको दुख्नुको कारण, के के कारणले टाउको दुख्छ त? टाउको दुख्नुका प्रमुख खास गरी मुख्य कारण भनेको शारीरिक या मानसिक हुन्छ, जसमा उच्च रक्तचाप भयो एउटा, हैन, आँखाको ज्योति कमजोर हुनु अर्को भयो, हैन, अपचको कारणले पनि टाउको दुख्छ, कब्जियतको कारणले पनि टाउको दुख्छ, लु लाग्दा पनि टाउको दुख्छ, अनियमित मासिक धर्मले पनि टाउको दुखाउँछ, साइनस भयो, हैन, पेटमा जुका पर्दा पनि टाउको दुख्छ, ज्वरो आउँदा टाउको दुख्छ, हैन, यो रजोनिवृत्तिले पनि, हैन, निरन्तरको चिन्ताले पनि मान्छेलाई टाउको दुखाउँछ, मानसिक तनावले पनि टाउको दुखाउँछ, राति धेरै बेरसम्म नसुत्नु, अनिन्द्राको कारणले पनि टाउको दुख्छ, शोक गर्नु, चर्को घाममा हिँड्नु, डुल्नु, धेरै मात्रामा शारीरिक वा मानसिक काम गर्नु, परिश्रम गर्नु, हैन, ईर्ष्याहीन भावनाले पनि टाउको दुखाउँछ, गर्भाशयको विकारले पनि टाउको दुखाउँछ, मस्तिष्कमा रगतको सञ्चय हुनुले पनि टाउको दुखाउँछ, हैन, धेरै मात्रामा वीर्यको नाश हुँदा पनि टाउको दुखाउँछ, कमजोरीको कारणले पनि टाउको दुख्छ, रक्सीको कारणले, तमाखुको जस्ता नशाजन्य पदार्थको सेवन गर्दा पनि खास गरी मानिसलाई टाउको दुख्छ। धेरै कारणहरू छन् टाउको दुख्नुका, यी प्रमुख कारणहरू हुन् जुन कुरा मैले तपाईलाई बताएँ। के कारणले टाउको दुख्यो त भन्ने कुरा पत्ता लगाउनु पर्यो। यी यावत कारणले मान्छेको टाउको दुखिरहेको हुन्छ। अब टाउको दुख्दा देखिने लक्षणहरू के हुन् त? ध्यान दिनुहोस् है, म तपाईलाई बताउँछु। यो रोगको लक्षणमा अथवा टाउको दुख्दाखेरि पुरै टाउको दुख्छ, टाउको भारी हुने, हैन, दुखिरहने, कनपट्टिमा दुख्ने, हैन, अनि सेक्दा, हैन, बाँध्दा र मालिस गर्दा दुखाइ कम भएको जस्तो लाग्नु, टाउको निहुरिँदा दुखाइ बढ्नु र सुत्दा केही आराम भएको जस्तो महसुस हुनु टाउको दुख्नुको लक्षण हो। र अब चाहिँ टाउको दुख्दा के खाने त? है, टाउको दुख्यो भने हामी के के खान हुन्छ र टाउको दुख्दा खास गरी के खान हुन्न भन्ने विषयमा जानकारी बताउँछु। सबभन्दा पहिला तपाईँले के खाने भन्ने कुरा जान्न जरुरी छ। टाउको दुख्दा जहिले पनि सुपाच्य खाना खाने, हलुका खाना खाने, नियमित समयमा खाने, फेरि अनियमित गर्ने होइन, नरम खाना, हल्का खाना खाने पहिलो कुरा। भात भयो, बोक्रासहितको मुङको दाल भयो, हैन, दुध भयो, पुरानो घिउ, हलुवा, मक्खन, मलाई जस्ता चिजहरू खाने तपाईले सक्नुहुन्छ टाउको दुख्दा। फलफुलमा अनार खान सक्नुहुन्छ, अमला खान सक्नुहुन्छ, आँप खान सक्नुहुन्छ, काँचो नरिवल तपाईले खान सक्नुहुन्छ, अङ्गुर खान सक्नुहुन्छ, स्याउ जस्ता फलफुलहरू तपाईले टाउको दुखेको बेलामा मजाले खान सक्नुहुन्छ। अब तरकारीमा चाहिँ करेला भयो, बेथु भयो, निबु, टमाटर, अदुवा, लसुन, परवल आदि खानेकुराहरू तपाईले टाउको दुख्दा खान सक्नुहुन्छ। यी चिजहरूले तपाईलाई टाउको दुखेको बेलामा कुनै पनि हानि र नोक्सानी पुर्याउँदैन। अब पालो के नखाने त टाउको दुख्दा? ध्यान दिनुहोस्, के के कुरा खान हुँदैन भन्ने कुरा पनि तपाईले जानिराख्न जरुरी छ। बासी खाना कहिले पनि नखानुहोस् टाउको दुख्ने मान्छेले। भारी खाना कहिले पनि नखानुहोस्, हेभी खानाहरू, तारेको चिज, पिरो चिज, मसलेदार खाना तपाईले कहिले पनि नखानुहोस् टाउको दुख्दा। अत्यधिक तातो पनि नखाउनुहोस् र अत्यधिक चिसो पनि नखानुहोस्। फ्रिजमा राखेको चिज र पकाउँदा पकाउँदै तात्तातै पनि तपाईले टाउको दुखेको बेलामा नखानुहोस्। रातको समयमा दही कहिले पनि नखानुहोस्, टाउको दुख्छ।
है। टाउको दुखेको बिरामीले, टाउको दुखेको मान्छेले पनि रातमा दही नखानुहोस्, धेरै चिया कफी नखानुहोस्, तमाखु धेरै नखानुहोस्, धेरै नुनिलो कुरा पनि तपाईँले नखानुहोस्, साँधेको अचार नखानुहोस्, अम्चुरको अमिलो नखानुहोस्, अथवा तित्री तितौरा चिजहरू तपाईँले टाउको दुखेको बेलामा नखानुहोस्। मेरो समादरणीय मित्र, धेरै समस्याहरू निम्त्याउँछ टाउको दुख्दा है। देख्दाखेरि टाउको दुखेको त हो भने कति गाह्रो हुन्छ हैन, तपाईँ हामी धेरैलाई अनुभव छ, धेरै मान्छेलाई महसुस भइरहेको कुरा हो। अब टाउको दुख्दा खास के गर्ने त म बताउँछु अब है। बिहान बेलुका खुल्ला हावामा घुम्ने बानी बसाल्नुहोस् नियमित जसो। टाउको दुखेको बेला त तपाईँले गर्न परि नै हाल्छ र नियमित टाउको दुख्ने मान्छेले पनि यो काम नियमित जसो गरेको एकदम राम्रो हुन्छ। बिहान बेलुका खुला हावामा घुम्न जानुहोस्। त्यसै गरी हल्का व्यायाम गर्ने बानी बसाल्नुहोस्। योग, ध्यान, प्राणायामलाई नियमित गर्ने बानी बसाल्नुहोस् है। टाउको दुखिरहन्छ भने पनि तपाईँले यसलाई निरन्तर गर्न सक्नुहुन्छ। षडबिन्दु तेल भन्ने पाइन्छ एउटा आयुर्वेदिक पसलमा। त्यसै गरी युकेलिप्टस तेल ओइल भन्ने गरिन्छ, यो बजारमा किन्न पाइन्छ, आयुर्वेदिक पसलमा किन्न पाइन्छ। षडबिन्दु तेल वा युकेलिप्टस आइल भन्ने पाइन्छ, आयुर्वेदिक पसलमा तपाईँले गएर किन्न सक्नुहुन्छ। यो तेल सुँघ्न सक्नुहुन्छ, यो दल्ने उ गर्ने होइन कि सुँघ्ने, यो तेल तपाईँले सुँघ्नुभयो भने पनि टाउको दुख्न बिस्तारै कम हुन्छ। र खास गरी तपाईँले दालचिनी वा रायोलाई पानीमा पिँधेर बनाएको लेप तपाईँले निधारमा लगाउनु भयो भने टाउको दुख्दा तपाईँलाई राम्रो हुन्छ। के के गर्ने? दालचिनी वा रायोलाई पानीमा पिँध्ने। दालचिनी पिसेर तपाईँले पानीमा पिँधेर लगाउन पनि सक्नुहुन्छ वा रायोलाई तपाईँले पानीमा पिँधेर बनाएको लेप तपाईँले निधारमा लगाउनु भयो भने टाउको दुख्न कम हुन्छ है। यो बाहेक तपाईँले बिहान बेलुका हैन खुल्ला हावामा हिँड्ने, हैन हल्का व्यायाम गर्ने, योग ध्यान प्राणायाम गर्ने बानी बसाल्नुहोस् र आफ्नो खानपानलाई नियमित गर्नुहोस् हैन। समयमा सुत्ने, समयमा उठ्ने, धेरै नुनिलो, धेरै अमिलो, धेरै पिरो, धेरै हेभी खानाहरू कहिल्यै पनि नखानुहोस् है। हामी कस्तो हुन्छ भने अब खास गरी बाहिर गएर यो मैदा जन्ने, मैदाबाट बनेका खाद्य पदार्थहरूलाई पनि कम गर्नुहोस्। 30 वर्ष उमेर पुगेको मान्छेले जङ्क फुडलाई एकदमै कम गर्नुहोस्। सकेसम्म जङ्क फुडहरू नखाने र खानै पऱ्यो भने पनि एकदमै कम खाने, नियमित नगर्ने। यसलाई मैदाजन्य पदार्थ, मैदाबाट बनेका खाद्य पदार्थहरू कहिले पनि सकेसम्म एकदमै कम खानुहोस् है, सकेसम्म नखानुहोस्। यसले पनि तपाईँलाई टाउको दुख्ने मात्र नभएर विभिन्न खालका समस्याहरू निम्त्याउन सक्छ। यी कुराहरूमा ख्याल गर्नुहोस्, नियमित गर्नुहोस् यी कामहरूलाई, बिस्तारै तपाईँको टाउको दुख्ने कम, समस्या कम भएर जान्छ। र लामो समयसम्म निरन्तर दुख्यो भने चाहिँ तपाईँले सम्बन्धित डाक्टरलाई देखाउनु पर्ने हुन्छ अथवा के कारणले दुख्यो, कुन रोगको सुरुवातको कारणले तपाईँलाई दुख्यो भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। लापरवाही चाहिँ नगर्नुहोला। अब टाउको दुख्दा गर्न नहुने गल्तीहरू म बताउँछु तपाईँलाई, एक दुई दिन गरेर ध्यान दिनुहोस् है। यी कामहरू गर्नुभयो भने तपाईँलाई टाउको दुख्दा गर्नुभयो गल्ती। टाउको दुख्दा कहिले पनि मालिस नगर्नुहोस्। तपाईँ हाम्रो गाउँघरमा घर आँगनमा प्रचलन के हुन्छ भने टाउको दुख्यो, आइज म मालिस गरिदिन्छु, आउनुहोस् त म मालिस गरिदिन्छु, यस्तो बानी हुन्छ। यो गर्न हुँदैन। टाउको दुख्दा कहिल्यै पनि मालिस नगर्नुहोस्। दिशा पिसाबको बेगलाई कहिले पनि नरोक्नुहोस् है। दिशा पिसाबको बेगलाई रोक्ने बानी पनि गर्न हुँदैन। बिडी, चुरोट, सिगरेट कहिले पनि नखानुहोस् है। टाउको दुखेको बेलामा त खानै हुँदैन। राति धेरै बेरसम्म बस्नु हुँदैन। यो अनिन्द्राको समस्याले पनि मान्छेलाई धेरै खालका समस्याहरू निम्त्याउँछ। राति धेरै बेरसम्म नबस्नुहोस्। अनियमित आहार विहार नगर्नुहोस्। हेभी, मैले भारी अघि भने नि मैले चिजहरू नखानुहोस् भनेको। र स्त्री प्रसङ्ग पनि धेरै नगर्नुहोस् टाउको दुखेको बेलामा। अथवा स्त्री हुनुहुन्छ भने पुरुष प्रसङ्ग वा पुरुष हुनुहुन्छ भने स्त्री प्रसङ्गबाट पनि तपाईँ अलग रहनुहोस् टाउको दुखेको बेलामा है। टाउको दुखेको समयमा यी गल्तीहरू कहिले पनि गर्न हुँदैन। यसले तपाईँको दुखाइ, यसले तपाईँको पीडा बढाएर लान्छ, घटाउने भन्ने सम्भवै रहँदैन। यो झट्ट हेर्दा बाहिरबाट सामान्य जस्तो लाग्छ हामीलाई होइन, सबै मान्छेलाई दुखिरहेको हुन्छ, तर यो आफैमा एउटा रोग होइन होइन, यो कुनै रोगको सुरुवात हुनसक्छ। त्यसै लापरवाह चाहिँ तपाईँ नगर्नुहोस् मेरो समादरणीय मित्र। यति हो प्रसङ्ग। आज मैले तपाईँलाई बताएँ टाउको दुख्दा के गर्ने, के नगर्ने, के खाने, के नखाने, के कस्ता कार्यहरू गर्दा टाउको दुख्दा गल्ती मानिन्छ। यस विषयमा मैले तपाईँलाई जानकारी दिएको छु। हामीले टाउको दुख्नुलाई कहिलेकाहीँ दुख्नुलाई सामान्य रूपमा लिन सक्छौँ होइन। कहिलेकाहीँ भारी काम, धेरै काम गरिन्छ, शारीरिक मानसिक थकानको कारणले गर्दाखेरि पनि शारीरिक रूपमा अथवा मानसिक रूपमा धेरै प्रेसर परेको कारणले पनि हामीले त्यो गल्ती के अरे टाउको दुखिरहेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने शरीरका विभिन्न अवयवहरूमा विभिन्न शारीरिक रूपमा अथवा मानसिक रूपमा कुनै खालको समस्या भएको छ, कुनै रोगको सुरुवात हो भन्ने पनि सकिन्छ, अड्कलबाजीहरू गर्न सकिन्छ, तर राम्रोसँग डाक्टरलाई चेक नगराइकन यो कुरा यसै भन्न सकिँदैन। त्यसैले टाउको नियमित दुख्ने बानी छ भने तपाईँ लापरवाही नगर्नुहोस् है। मैले आज बताएँ यी कुराहरूलाई नियमित गरेर हेर्नुहोस्, गर्न हुनेलाई नियमित गर्नुहोस्, गर्न नहुनेलाई गर्दै नगर्नुहोस्। र तपाईँलाई निरन्तर रूपमा टाउको दुखिरहेको छ र तपाईँलाई यसबाट आराम मिलेको छैन भने सम्बन्धित डाक्टरलाई देखाएर तपाईँले उचित उपचार गर्नु, उचित परामर्श लिनु सबभन्दा राम्रो हुन्छ। र हचुवाका भरमा जे पाए त्यो औषधि खाने, जस्तो टाउको दुख्यो भने सिटामोल, डिकोल्ड, निम्स ल्याएर एकहोरो खाइरहने, यसले अर्को रोग निम्त्याउँछ। हल्का एक दुई घन्टा दुख्दा कामको प्रेसरको कारणले केहीको कारणले गर्दा दुखेर खानु अलग कुरा भयो, हैन? तर नियमित रूपमा टाउको दुख्छ र नियमित औषधिका रूपमा तपाईँले यस्तो डिकोल्ड निम्सहरू प्रयोग गर्नुहुन्छ भने यसले अर्को समस्या निम्त्याउन सक्छ। यसतर्फ पनि तपाईँ ख्याल गर्नुहोस्। तपाईँको स्वास्थ्यमा जहिले पनि सकारात्मकता आओस्, तपाईँको स्वस्थ शरीर, मुहारमा कान्ति र मनमा शान्ति रहोस्। हार्दिक शुभेच्छा प्रकट गर्दछु। जदो। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।